जेनजी विद्रोहपछिको विषम परिस्थितिमा पनि मुलुकको नेतृत्व गरेर सम्हालेर अघि बढेकी प्रधानमन्त्री सुशीला कार्की कार्यकालको उत्तरार्धमा भने आलोचित बनेकी छन्। 6 महिनासम्म सरकार चलाएर शान्तिपूर्वक निर्वाचन सम्पन्न गराउन सफल भएकी प्रधानमन्त्री कार्की अब निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गरेर बिदा हुने बेला भने आफ्नै निर्णयले गर्दा चर्को आलोचना खेपिरहेकी छन्। प्रधानमन्त्री पदबाट बाहिरिने बेला उनले आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई 5 वर्ष नियुक्ति दिएर विवादमा तानिन्। कार्कीले स्वकीय सचिव श्रेष्ठलाई आइतबार राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा मनोनित गरेकी हुन्। राष्ट्रिय प्रकृति संरक्षण कोष जस्तो प्राविधिक र वातावरणीय महत्त्वको संस्थामा विश्वविज्ञता नभएका तर शक्तिको नजिक रहेका व्यक्तिलाई नियुक्त गर्नुले प्रधानमन्त्रीको गरिमामाथि प्रश्न उठेको छ। साथै संरक्षण कोषको अध्यक्षलाई यति धेरै शक्ति दिएको छ कि उसले पुरै बोर्ड अफ ट्रस्टी र कार्यकारी प्रमुख आफ्नै तजबिजमा नियुक्त गर्न सक्छ। त्यसो त आदर्श श्रेष्ठ प्रधानमन्त्री कार्कीको स्वकीय सचिवमा रहँदा पनि आफ्ना नातेदारलाई सचिवालयमा नियुक्त गरेको भन्दै विवादमा आएका थिए। त्यसबेला उनले आफ्नै पत्नी सङ्गीतालाई सहसचिव सरहको स्वकीय सहसचिव, नातेदार कमला श्रेष्ठ सहित अरूलाई समेत नियुक्ति दिलाएको सार्वजनिक भएपछि विवाद भएको थियो। प्रधानमन्त्री कार्कीले अधिकांश नियुक्तिलाई खारेज पनि गरेकी थिइन्। यसैगरी गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्नाले प्रधानमन्त्री कार्कीको व्यक्तित्वमाथि थप चोट पुर्याएको छ।
श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने।
प्रधानमन्त्री कार्कीको यो निर्णयलाई लिएर रासोपा नेता तथा गुल्मी एका सांसद सागर ढकालले आपत्ति जनाएका छन्। उनले तत्काल उक्त निर्णय सच्याएर गल्ती स्वीकार्न आग्रह समेत गरेका छन्। रासोपा नेत्री समानुपातिक सांसद ज्वाला सङ्ग्रौलाले पनि प्रधानमन्त्री कार्कीको निर्णयप्रति आपत्ति जनाएकी छन्। उनले जहाज राम्रोसँग उडाए पनि ल्यान्डिङ गर्ने बेला मौसम सफा हुँदाहुँदै जहाज दुर्घटना गराएको टिप्पणी गरेकी छन्। सुशीला कार्की सरकारमा शिक्षा मन्त्री समेत रहेका म्याग्दीबाट निर्वाचित सांसद महावीर पुनले पनि सरकारका दुई निर्णयको चर्को विरोध गरेका छन्। पुनले सामाजिक सञ्जालमा विरोध गर्दै भनेका छन्, यस्तै किसिमको नातावाद, चाकडीवाद, कृपावाद, चाप्लुसीवादले पुराना दलहरू खतम भए यही पाराले काम गर्ने हो भने नयाँ दलहरू पनि कालान्तरमा मासिन्छन्। साथै राजनैतिक विश्लेषकहरूले पनि सरकारले गरेको नियुक्ति उचित नभएको भन्दै यस्तो नियुक्ति गरेर गलत नजिर बसाउन नहुने टिप्पणी गरेका छन्। जो शक्तिमा छ उसले कहीँ न कहीँ शक्तिको दुरुपयोग गर्छ भन्ने भाष्यलाई प्रधानमन्त्री कार्कीले पनि पुष्टि गरिदिएकी छन्। प्रधानमन्त्री कार्की पूर्व प्रधान न्यायाधीश समेत हुन्। उनले न्यायालयमा रहँदा देखाएको साहस र अडानले गर्दा नै युवा पुस्ताले उनलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरेका थिए। तर उनले पनि विगतका आलोचित प्रधानमन्त्रीहरूभन्दा फरक आचरण देखाउन सकिनन्।